मैले धुलो पुछिरहेको यो तस्बिरबाट धेरैले चिनिसक्नु भएको होला। हो, हजुरहरूले सही भन्नुभयो। आजीवन सुशासनको लागि लड्नु भएको भ्रष्टाचार विरोधी नेत्री शैलजा आचार्य दिदीको फोटो हो। राजनीतिक दलका नेताहरूले उहाँलाई केवल नेपालको पहिलो महिला उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसको इतिहासमा पहिलो महिला उपसभापतिको रूपमा चिनाउन खोज्छन्। हामी भने उहाँलाई गुट उपगुटको राजनीतिभन्दा टाढा रहेर जीवनभर भ्रष्टाचार विरुद्ध लड्ने स्पष्ट भाषी नेत्रीको रूपमा चिन्छौँ। जेनजी र हामी जस्ता स्वतन्त्र नागरिक एवं सञ्चारकर्मीको मूल्याङ्कनमा अहिलेसम्म अस्तित्वमा आएका लगभग सबै राजनीतिक दलका नेतृत्व पङ्क्ति वैचारिक रूपले कमजोर र यो देशका सबैभन्दा शक्तिशाली भुइँ मान्छेलाई पट्टमूर्ख ठान्ने सोचका देखिन्छन्। एकल दुकल अपवाद बाहेक अधिकांश नेताहरूले बोली, व्यवहार, आचरण र बदमासीलाई ढाकछोप गर्ने प्रवृत्तिले आफूहरूलाई जनताको नजरमा निकै नै झारिसकेका छन्। तर सबै देशवासीका आदरणीय एवं प्रिय शैलजा दिदीले सधैँ जनहितको सोच राखेर राजनीतिक र प्रशासनिक संरचनामा फैलिएको घुसखोरी विरुद्ध अन्तसम्म लड्नुभयो। राजतन्त्र र निरङ्कुश व्यवस्था विरुद्ध बोल्दा त्यो बेलाको डरमर्दो स्थितिमा साथीहरू गौरी राणा र विजया बराल लगायतहरूसँग टुँडिखेल पुगेर तत्कालीन राजा महेन्द्रलाई कालो झन्डा देखाउनु भएको थियो। तानाशाही पञ्चायत व्यवस्थासँग जुझ्ने क्रममा उहाँ 5 वर्ष जेल पनि पर्नुभयो। अहिलेका जेनजी पुस्तालाई थाहा छैन होला, स्वतन्त्रता प्राप्तिको सङ्घर्षमा शैलजा आचार्यले सर्ट, प्यान्ट र बुट लगाई पुरुषको भेषमा भारतको राजस्थान हुँदै पाकिस्तान पुगेर नेपालमा हतियार ल्याउनु भएको थियो। महिला भएको थाहा नदिन उहाँ फेटामा लामो कपाल लुकाएर टोपी लगाई पुरुष जस्तै घोक्रो स्वरमा बोल्दै 17 दिनसम्म मरुभूमि राजस्थान बसेर सशस्त्र सङ्घर्षका लागि हतियार ओसार्नुभयो। नेपालको पहिलो जननिर्वाचित सरकारलाई राजा महेन्द्रले 2017 साल पुस 1 मा अपदस्थ गरेका थिए। अपदस्थ प्रजातन्त्रको पुनर्स्थापनाको क्रममा उहाँले 2017 साल फागुन 7 को विशाल सभामा राजा महेन्द्रलाई कालो झन्डा देखाउँदै तानाशाह मुर्दाबादको नारा लगाउनु भएको थियो। शैलजा दिदीकै विरोधले पञ्चायतको त्यो महत्त्वपूर्ण कार्यक्रम बिथोलिएको थियो। प्रजातन्त्रको पुनर्बहालीपछि विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दा पनि सरकारभित्र व्याप्त भ्रष्टाचार, जग्गा हिनामिना र रासायनिक मल काण्डको चर्को विरोध गरिरहनुभयो। अहिलेका झोले नेताहरूले जस्तै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको गलत कामको समर्थन गर्नु भएन। सुशासन कायम गर्न नसकेपछि मन्त्री पद त्याग्नुभयो। बीपीको आदर्श र मान्यताबाट टसपस नभई अघि बढ्नुभयो। 66 वर्षको उमेरमा 2066 सालको 29 जेठमा उहाँको निधन भयो। धेरैले विद्युतमा विकास भन्न बित्तिकै हालका लोकप्रिय मन्त्री कुलमान घिसिङलाई सम्झिन्छन्, तर ऊर्जा क्षेत्रको आधुनिक विकासको पूर्वाधार मन्त्री हुँदा शैलजा दिदीले खडा गर्नुभयो। यतिखेर स्थानीय, प्रदेश र सङ्घीय तीन तहकै सरकारमा नैतिकता र आदर्शको खडेरी परेको बेला शैलजा दिदीलाई नसम्झिनु बेमानी हुनेछ। आज जेनजी पुस्ताले पुनः थालेको नागरिकको अधिकार, स्वतन्त्रता, सुशासन, विकास र पारदर्शिताको लागि उहाँले बाँचुन्जेल सङ्घर्ष गर्नुभयो। 17 वर्षको कलिलो उमेरमा शक्तिशाली राजा महेन्द्रको विरोधमा स्वर मुखरित गर्दै हतियार उठाउन सक्नु चान्चुने आँट होइन। व्यथिति विरुद्ध लड्दै अन्तिम श्वास लिने इमान्दार, निर्भीक, जुझारु, सत्यनिष्ठा र सदाचारकी देवी, सशक्त नेत्री शैलजा दिदीलाई यति बेला सम्झिनु भनेको जेनजीको सुन्दर भविष्यको चाहनाको पनि सम्मान हो।